असोज 3 गते संविधान सभाबाट संविधान जारी गरी हातमा नयाँ संविधान बोकेर तिनै दलका सभासदहरू आफआफ्ना क्षेत्र र गाउँ जान लागेका हुन्। यसका लागि सम्बन्धित दलका नेताले सभासदहरूलाई गाउँ जान र संविधानमा भएका उपलब्धिबारे आम सर्वसाधारणलाई बुझाउन निर्देशन दिँदैछन्। सभासदहरू स्वयंले पनि यो जिम्मेवारी महसुस गरिरहेका छन्। तराई मधेसका जनता संविधानमा मधेसी जनताले उठाएको कस्ता विषयहरू सम्बोधन गरिए भन्नेमा थाहा नभएरै पनि अन्यलमा परेको र अरूको लहै लहैमा लागेको बुझाइ उनीहरूको छ। सभासदहरू भन्छन्, संविधानले तराई मधेसलाई अन्याय गरेको छैन। एकतर्फी कुरा मात्र मधेसी जनतामा पुग्दा अन्यल भएकाले अब आफूहरू गाउँ गाउँ पुगेर यथार्थ बुझाउने अठोट उनीहरूको छ।
हामीले अहिले बुझाउन नसकेको अवस्था पनि हो। हामी मधेसमा जान पाएको छैनौँ, आफ्नो क्षेत्रमा जान पाएको छैनौँ, किनकि संविधान निर्माण गर्ने प्रक्रियामा थियौँ हामी, हामीलाई हुइप पनि थियो, त्यसले गर्दाखेरि हामी यहीँ बसेर गरिरहेको थियौँ। अहिले अब जब संविधान जारी गरिसकेपछि हामी आफ्नो क्षेत्रमा जान्छौँ, आफ्नो जो भोटर हुनुहुन्छ हाम्रो, उहाँहरूलाई म धैर्यताका साथ बस्न आग्रह गर्दछु र धेरै मुद्दाहरू सम्बोधन भएको छ र आगामी दिनमा पनि संशोधनद्वारा पनि फेरि एमेन्डमेन्ट हुन्छ संविधानको, त्योद्वारा पनि अरू के अरे मुद्दाहरू सम्बोधन हुनेछन्।
एकातिर एक पक्ष असन्तुष्ट, तराई मधेस नै सिङ्गो असन्तुष्ट भएको हुनाले अप्ठ्यारो छ, जिल्ला जानुपर्ने छ। अब जिल्ला हाम्रो तराई मधेसमै भएको हुनाले जिल्ला त जानै पर्छ। अब त्यो अवस्थामा अलिकति चुनौती छ हामीलाई, चुनौती नभएको होइन।
नयाँ संविधानमा मधेसले चाहेको समावेशी र समानुपातिक सुनिश्चित हुनु, लोकतान्त्रिक गणतन्त्र संस्थागत हुनु, ठूलो जनसङ्ख्या हुँदाहुँदै पनि दुई प्रदेश मात्र बनाइनुलाई उनीहरूले ठूलो उपलब्धि मानेका छन्।
एक मधेस दुई प्रदेशको अवधारणा जुन आएको थियो, त्यो एक मधेस दुई प्रदेशको अवधारणा आएकै हो। अब कतिपय कुरामा यो जिल्ला भएन त्यो जिल्ला भएन भन्ने कुरा एउटा हो, तर दुई प्रदेश आएकै हो। अब हामी नै कतिपय कुरामा असन्तुष्ट होला। अब 8 जिल्लामा मिलाएर 12 पर्सा रौतहटलाई राखेको छ, 12 पर्सा रौतहटको असन्तुष्टि आफ्नो ठाउँमा छ। त यी असन्तुष्टि सबैका छन्। यो यस्तो खालको संविधान भएको छ, कसैलाई चित्त बुझ्ने खालको छैन, तर पनि राष्ट्रलाई संविधान चाहिएको हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नुपर्ने आवश्यक रहेको हो र 62-63 आन्दोलनको उपलब्धिलाई पनि संस्थागत गर्नुपर्ने भएको भएर यो संविधान ल्याउनु जरुरी थियो अनि ल्याइयो।
समानुपातिक समावेशीको ठुलो समस्या थियो जो अन्तरिम संविधानले दिएको थियो र यो संविधानमा झन्डै झन्डै काट्न लागेको थियो। हामीले प्रेसर गरेर, हामीले आफ्नो नेताहरूलाई भनेर यो कुराहरू स्थापित हुनुपर्छ। तपाईँको समानुपातिक स्थापित भएको छ, सबैको पहुँच हुने किसिमबाट तपाईँको के अरे समानुपातिक समावेशी स्थापना गरेर अनि जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रको निर्धारण भएको छ, राष्ट्र चाहिँ धर्मनिरपेक्ष भएको छ, सबैको हक हितमा आवाज उठाउन सक्ने खालको एउटा आयोग जुन चाहिँ मधेसी आयोग, मुस्लिम आयोग, दलित आयोग आएको छ। यत्रो राम्रो संविधान आएको छ। मधेस भूमिसँग अब अहिले कुनै किसिमको अन्याय भएको जस्तो मलाई लाग्दैन।
तर तराई मधेसले चाहे जस्तो सबै हुन नसकेको यथार्थ पनि उनीहरूले भुलेका छैनन्। संविधान सम्झौताको दस्तावेज भएकाले बाँकी विषय संविधान संशोधन मार्फत गर्न सकिने आत्मविश्वास बोकेका सभासदहरू 5-6 गतेबाटै तराई मधेस झर्नेछन्। पहिला आफ्ना कार्यकर्तालाई संविधान बारेमा जानकारी दिएपछि आम जनताको घर घर पुग्ने योजना उनीहरूको छ। तराई मधेसबाट प्रतिनिधित्व गरेका मधेसी समुदायका हुन् या पहाडे, सबै सभासदको योजना उस्तै छ।
कार्यकर्तासँग इन्टरेक्सन गरेर उनीहरूको असहमतिको मुद्दाहरू यो यो हुन् र हामीले यो योसम्म यो लेभलसम्म पुग्न सक्यौँ। सबै कुरा तपाईँको समाधान भएको छैन यो संविधानबाट, तर अहिले पनि प्रक्रिया बाँकी छ। यसलाई संशोधनका विधिहरू छन्, यसलाई संशोधन गर्दै यसलाई परिमार्जन गर्दै लिएर जान सक्ने अवस्था छ। त्यसैले आउनुहोस्, टेबलमा बसेर कुरा गरौँ भन्ने कुरामा म जनताको अगाडि राख्छु।
आफ्नो कार्यकर्ताहरूको आवाजलाई सुनेर नागरिकताको सवालमा आवाज उठेको थियो, निर्वाचन क्षेत्रको सवालमा आवाज उठेको थियो, तपाईँको धर्मनिरपेक्षताको सवालमा आवाज उठेको थियो र त्यसै गरी तपाईँको के भन्छ निर्वाचन क्षेत्रदेखि लिएर समानुपातिकको पक्षमा आवाज उठेको थियो, आयोगहरूको कुरोमा आवाज उठेको थियो। यी कुराहरू सम्बोधन भइसकेपछि अब हामी त्यहाँ गएर आफ्नो कार्यकर्ताहरूको बिचमा, आफ्नो जनताको बिचमा, आफ्नो भूमिमा गएर हामीले नबोल्ने र हामीले आफ्नो कार्यकर्तालाई कन्भिन्स नगर्ने कुनै मुद्दै छैन।
7 दशकदेखि नेपाली जनताले गरेको विभिन्न सङ्घर्षको परिणाम हो वर्तमान संविधान। त्यसैले आम जनताको महत्त्वपूर्ण उपलब्धिलाई आत्मसात गर्ने दिशामै असन्तुष्ट दलहरू पनि लाग्नु पर्दछ। आफ्ना विमतिहरूलाई आगामी दिनमा सम्बोधन गर्ने राजनीतिक प्रतिबद्धता खोजेर भए पनि संविधान घोषणा गर्ने दिनमा सबै पक्ष र समुदाय संलग्न हुने बाटोमा लाग्नु नै सबैका लागि श्रेयस्कर हुनेछ। इमेज समाचारका लागि सहकर्मी दिलीप पोखरेलका साथ सरोज अधिकारी, काठमाडौँ।